नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रम मूलत अन्तर्वार्तामूलक कार्यक्रम हो। यो कार्यक्रममा कहिले हामी राजनीतिक विषयमा केन्द्रित रहेर छलफल गर्छौँ त कहिले कृषि तथा उद्यमको विषयमा, कहिले वन तथा वातावरणको विषयमा केन्द्रित रहेर छलफल गर्छौँ त कहिले समाजका विभिन्न अवयवहरूको विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यसै क्रममा आज हामी यो उद्योग व्यवसायको क्षेत्रमा केन्द्रित रहेर छलफल गर्ने क्रममा आज नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व केन्द्रिय उपाध्यक्ष समेत रहिसक्नुभएका, पूर्व परामर्श समितिका संयोजक समेत रहनुभएका, सुनचाँदी व्यवसायीको रूपमा आफ्नो परिचय बनाउनुभएका व्यक्तित्व प्रेमकुमार सेन्चुरीलाई आज स्टुडियोमा निम्ताएका छौँ। मूलत खास गरिकन यति बेला सुनचाँदी व्यवसायहरू सडकमा छन्। बहुमूल्य धातुको कारोबार गर्ने सुनचाँदी व्यवसायहरू जो कालीगढको रूपमा पनि प्रसिद्धि कमाएका छन्, उनीहरूले बनाएका गरगहनाहरू सबै किसिमका मान्छेहरूले, चाहे त्यो पुँजीपति होस् चाहे त्यो निम्नवर्गीय मान्छेहरू, त्यसको आफ्नो क्रय क्षमता अनुसार आफूले प्रयोग गर्ने गर्छन्। ती व्यवसायहरू आफ्नो कलाकारिता व्यवसाय गर्नु परिरहनु पर्ने व्यक्तिहरू आज चाहिँ सडक आन्दोलन छन्। आज सडक आन्दोलन सरकारले बजेट भाषण गरेसँगै जेठ 15 गते नेपाल सरकारको बजेट आयो र उक्त बजेटमा विलासिताको कर, बहुमूल्य धातुमा 2% विलासीको कर र भ्याट 13% लगाउने भनेर जुन घोषणा आयो, त्यसमा चाहिँ निर्दिष्ट भयो, उल्लेखित भयो। त्यसको विरुद्धमा व्यवसायहरू सडक आन्दोलन छन्। खासमा यो कर तिर्ने विषयमा व्यवसाय किन त आन्दोलनमा उत्रिएका हुन् त भनेर हामीले पहिलो प्रश्न उहाँलाई सोध्दैछौँ।
नमस्ते,
यो कर तिर्ने विषयमा तपाईँहरूको विरोध किन?
धन्यवाद। म कर तिर्ने विषयमा हामी कहिले पनि पछि परेका छैनौँ। राज्यलाई सरकारलाई कर तिर्ने आफ्नो दायित्व हो, हामीले कर तिरेकै छौँ। हाम्रो पसल व्यवसायमा अब सालभरिमा कमाएको जुन रकम हुन्छ त्यसको चाहिँ कति 13% दरले हामी कर तिरिरहेछौँ, तिर्दै आइरहेका छौँ। तर अहिले के भयो, यो 82-83 सालको बजेटमा यो यहाँलाई थाहै छ, सुनको मूल्य यति साह्रो आकाशिएको छ, लगभग 2 लाखको हाराहारीमा सुन आयो, सुन चलिरहेछ। अब ग्राहकले सुन थेक्न नसक्ने गरेर भाउ बढेको हुनाले अहिले तपाईँले देख्नुभयो 1-1.5 सालदेखि हाम्रो व्यवसायहरू सब 50% काममा झरेको छ। त्यति काम हुनै सकेको छैन, किन मान्छे बेच्न बढी आउँछन्, किन्न कमाइरहेछन्। अब त्यसै पनि अहिले 2% जुन विलासिता शुल्क भनेर लगाइदिनु भएको छ। अब सुन भनेको यस्तो चिज हो, धर्म र संस्कृतिले जोडिएको हो। जन्मिँदा पनि सुन चाहियो, मर्दा पनि सुन चाहियो, पूजापाठमा पनि सुन चाहियो, बिहा बरियात पनि सुन चाहियो। सुन नभए त नेपालमा हुँदै हुन्न, पवित्र उसमा लिइन्छ हामीले। त्यो चाहिँ त्यसलाई विलासिता शुल्क भनेर जुन उहाँले भन्नुभयो। र फेरि के छ भने यो तपाईँले तिर्ने होइन, यो ग्राहकले उपभोक्ताले तिर्ने भनेर भनिराख्नुभएको छ। त हामीले भन्छौँ उपभोक्ताले कसरी तिर्ने, कसरी माग्ने, अब बिल विजेकमा कसरी लेख्ने? उहाँले 2 लाखमा त लिन गाह्रो भइरहेछ। अनि अब यो करको दायरा पनि हामीले अझ राम्रो बुझ्न सकेको छैनौँ। कसैले 6% जान्छ भने सोध्दैछन्, कसैले के भनिरहेछन्। अब वास्तवमा 6% गयो भने त 12,000मा सोतो सिधै नै करको दायरा बढ्यो। उपभोक्ता 12,000 माग्न त हामी सक्दैनौँ कुनै हातले पनि। अनि त्यो के हुन्छ भने अनि उपभोक्ता पनि बिच्किन्छन्, अनि कारोबार जुन हुन्छ नि हाम्रो, त्यो कारोबार सेलाउँदै जान्छ। अनि सुनको कारोबारै एकदम एक प्रकार निम्न हिसाबमा गयो भने अनि हामी कसरी कारोबार सञ्चालन, हामी त्यत्रो लोन छ, ब्याङ्कको लोन ल्याएर अब वास्तवमा यत्रो महँगो सुन किनेर हामी सजाएको पनि पर्छ, अनि त्यसमा चाहिँ उपभोक्ताले खरिद गरिदिनु भएन भने हामी खतम भइहाल्छ। यो एक किसिमको व्यवसायी धराशय हुने भएको नाताले अहिले अधिराज्यभरिका व्यवसायीहरू सडक आन्दोलनमा उत्रेको अवस्था छ। म एक महिना काठमाडौँ बसेर आएँ, काठमाडौँमा आफ्नो निजी कामले गएको थिएँ र त्यहाँ पनि आन्दोलनमा भाग लिने मौका पाइयो। त्यहाँ पनि एकदम काठमाडौँका व्यवसायी एकदम आक्रोशित रूपमा चाहिँ आन्दोलनमा उत्रेका छन्। महासङ्घ, हाम्रो एउटा सिङ्गो महासङ्घ, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, जसले हामीलाई नेतृत्व गर्छ, छात्र सङ्गठन उभिन्छ भने त्यहाँ फेरि अर्को सङ्गठन पनि के भने एउटा कालीगढ पीडित सङ्घर्ष समिति भनेर पनि उहाँहरूले खोल्नुभएको छ। उहाँहरू पनि आन्दोलनमा उत्रिराख्नुभएको छ। र सुरुवात त सङ्घर्ष समितिले गर्यो, पछि महासङ्घले पनि आफ्नो आन्दोलन बढाइरहेको छ। अहिले अनिश्चितकालीन बन्द हुने घोषणा गरिएको छ। त्यसले गर्दाखेरि अब हामीले दोकान खोल्न सकेका छौँ। हाम्रो पछाडि जुन हामी त व्यवसायी भयौँ, ठिक छ, हाम्रो पछाडि कालीगढहरू हुनुहुन्छ, उहाँहरूले काम नगरी खानु छैन। अब आज लगभग 15 दिन भइसक्यो व्यवसाय बन्द भएको, अब उहाँलाई कति गाह्रो परिरहेछ। यो सरकारले बुझ्ने कि नबुझ्ने? सुखी नेपाली समृद्ध नेपाल भन्ने घोषणा गर्ने, अनि ती जनताहरूलाई दुःख दिएर खाना भोकै मारेर के सरकारलाई के राम्रो हुन्छ? अनि उहाँहरूले आफ्नो मात्रै विलासिता शुल्क अझ कर मात्रै लिएर अनि जनताको हितमा केही काम नगरेपछि अनि कसरी अगाडि बढ्न सकिन्छ हामी?
न त हामी त यो यति बहुमूल्य धातु कारोबार गर्ने हाम्रो व्यवसायहरू यसरी सडक आन्दोलन उत्रनु पनि जरुरी त छैन, तर हाम्रो अप्ठ्यारो गाह्रो पऱ्यो। उपभोक्तालाई कसरी सम्झाउन सकिन्छ हामीले? अनि रात दिन झगडा गरेर हामी बस्न मिल्छ हामीलाई? कुनै हालतमा मिल्न सक्दैन। यसैको लागि हामी सरकारलाई के भन्छ भने तपाईँले आफ्नो यो बजेट भाषणमा जुन घोषणा गर्नुभयो यसलाई फिर्ता लिनुहोस् र हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। हामी कर तिर्छौँ, बरु कति तिर्नु पऱ्यो अझ थप्नु पऱ्यो थप्नुहोस्, कर तिर्नमा हामीलाई कुनै आपत्ति छैन, मात्र सिस्टमको विरोध गरेको हामीले।
तपाईँहरूको मुख्य चाहिँ विरोध केमा हो?
यो 2% विलासिता शुल्क भनेको मतलब 2% भन्ने बित्तिकै के छ भने त्यो बिलमा पनि लेख्न पर्ने भन्ने कुरो आयो, बिलमा बकाइदा लेख्न पर्ने भयो। अनि फेरि अर्को कुरो महिनै पछि त्यो बिललाई प्रमाणित गराउनु पर्ने भयो। त्यो हामी कहाँ गर्न सक्छौँ? हामी त एउटा व्यवसायी मान्छे है, हामी चाहिँ त्यो बिल विचार गरेर राखेर बिल त राखिन्छ हाम्रो छ, अब हाम्रो अडिटरहरूले हेर्नुहुन्छ, हेरेर अनि सालभरिमा त्यो सब जुटाएर अनि आम्दानी खर्च पदार्थ हामी कर तिर्छौँ। अब यसले त के देखाएको छ भने प्रत्येक महिनाको 25 गते बिल चाहिँ प्रमाणित गर्नुपर्ने राष्ट्रिय कार्यालयमा गएर भन्ने कुरो पनि त आएछ कि, त्यो हामीलाई एकदम ठुलो समस्या छ, त्यो गर्न हामी सक्दैनौँ।
तर अरू किसिमको व्यवसायीहरूले त जस्तो कि तपाईँको प्रत्येक महिनाको मास्केबारी भन्छ त्यसलाई, मास्केबारी बुझाउने, कर कार्यालयमा गएर चाहिँ तपाईँको आफ्नो कर विवरण बुझाउने त गरिराख्नु भएको छ।
हजुर,
त्यो गर्नलाई तपाईँहरूलाई के समस्या खास गरिकन?
हाम्रो
तपाईँहरूको त कारोबार त करोडौँको कारोबार हुन्छ वर्षमा।
सुन चाँदीको कस्तो हुन्छ भने हामी अडिटहरू राखेकै हुन्छौँ, अनि बिल पनि सही तरिकाले राखेको हुन्छौँ। तर के छ भने हामीले एकैचोटि जस्तो हामी त ब्याङ्कबाट सुन खरिद गर्छौँ, सरकारबाटै सुन किन्छ त हामी त सरकारले सुन किन्ने हुन्छ। अनि कतिपय फेरि उपभोक्ताहरूले पनि सुन बेच्न आउँछन्, त्यो त्यसलाई बानी त सरकारले दिएछ। हामी अझ हामी के भनिरहेको छ भने उपभोक्ताले बेचेको सुन पनि मान्यता दिनुहोस्, त्यसको पनि कति कर लाग्छ हामी त्यो तिर्न तयार छौँ। किन्ने भए पनि कर तिर्नुपर्छ, त्यो गर्न त त्यसलाई वैधानिक दिनु पऱ्यो। सुन किनेर जुन किन्छ भने त्यसलाई पनि प्रमाणित गरेर दिनु पऱ्यो, अनि हामी त्यसलाई पनि कर तिर्छौँ। हामी नाइ तिर्दैनौँ त भनेकै छैनौँ कुनै हातले पनि। तर यो अव्यावहारिक व्यवहारिक भयो, किनभने अब उपभोक्ता र हाम्रो बिचको जुन द्वन्द्व हुन्छ त्यसले त हामीलाई गाह्रो पर्छ नि त। अब व्यवसायीहरू सबै एकदमै इमान्दार भन्ने त हुँदैन नि त। अब कुनै कुनै व्यवसायी अब अलिकति तलमाथि गयो भने त ग्राहक त सब त्यहीँ जान्छ, अनि जो इमान्दार देखाउँछ त्यो त खतम भइहाल्छ बिचरा। हो, यस कुरा चाहिँ भोट 2%को जुन विलास शुल्क छ त्यसलाई कुनै उसमा समायोजन गर्न मिल्छ भने हामी तिर्न तयार छौँ। अस्ति अर्थमन्त्री पनि त्यही कुरा हामीले भनेको यो अहिले किन अब जस्तो इन्डियामा जीएसटी
तपाईँहरूको माग चाहिँ खास गरिकन आन्दोलनको मुख्य माग चाहिँ तपाईँको कुरा अनुसार हामी कर तिर्न तयार छौँ, राज्यले लाउने ट्याक्सहरू तिर्न तयार छौँ, तर त महिना महिनामा गएर कर कार्यालयमा विवरण बुझाउन हामीले सक्दैनौँ भन्ने हो।
त्यो पनि हो, एकपालि त्यो पनि हो, तर मेन कुरा यहाँ उपभोक्तालाई हामीले कसरी उ गर्ने त्यो कुरामा पनि यहाँ छ कि उपभोक्ताले त मानेन भने त त्यो फेरि 2% त हामीले तिर्नुपर्ने हुन्छ होइन। अब भनेपछि अब कति कमाइ हुन्छ हाम्रो, हामी त आफ्नो खर्च पनि त्यत्तिकै छ। अब आजकल यो सोरुम खोल्यो भनेको हुनाले अब घर भाडै कति तिर्नुपर्ने हुन्छ, बिजुली बत्ती तिर्न दुनियाँ गर्नुपर्छ, अनि कालीगढको पनि त्यहाँ उनको पनि प्राइस पनि छ, तिनीहरूलाई पनि दिनुपर्ने छ। त्यो बचाएर कति तिर्ने हामीले? अनि सब सरकारले तिरेर हामी नाङ्गेर मुङ्गेर भन्दा मिलायो, अनि ब्याङ्कको लोनको पनि ब्याज स्याज तिर्नुपर्ने हुन्छ हामीलाई। भनेपछि यो अलिकति कता कता नमिलेको हो कि सरकारले बुझ्न नसकेको हो कि हामीले बुझ्न नसकेको हो कि यो अलिकति आयो। अब इन्डिया जस्तो ठुलो देश हाम्रो होइन, हाम्रो त सामान्य भौगोलिक देश पनि सानो छ हाम्रो। त्यसले गर्दा इन्डियामा त जीएसटी छ तपाईँको आचार कुरा, फेरि इन्डियाभन्दा बढी यहाँ महँगो छ, भन्सार पनि महँगो छ, हरेक कुरा यहाँ महँगो छ। भोलि यी सब गर्दाखेरि अब यो कुरा आइरहेछ नि, कता इन्डियातिर पनि गएको गइदिने कि भन्ने डर छ नि त यहाँ त। खुला बोर्डर छ हाम्रो, खुला सिमाना छ, चोरी निकासी त पनि भइरहेकै हुन्छ। त्यसले गर्दा त्यो डर पनि हामीलाई छ। त्यसले गर्दा कता हाम्रो व्यवसाय धराशायी भएर अब कामै नगर्ने स्थिति आउने हो कि भन्ने त्यही विषयमा हामी सरकारसँग लबिङ गरिरहेका छौँ।
यो आन्दोलन यदि सरकारले सुनेन भने तपाईँहरू कन्टिन्यू गर्नुहुन्छ?
अब यो हामीलाई त लाग्दैन, किन सरकार, हामी पनि नेपालका जनता हौँ, सरकारले हामीप्रति माया देखाउनु त पर्छ पर्छ। सरकारले त भनेको छ नि जनता दुःखी हुने, सरकार सुखी हुने त सवालै आउँदैन नि त। पहिला जनता सुखी भएर सरकार बन्ने हो नि त। अब व्यवसाय अब अहिले तपाईँ हेरिरहेको छ, आन्दोलन त भइरहेको छ, हामी मात्रै होइन अरूले पनि गरिरहेछ नि त आन्दोलन होइन, माग पुरा भइ पनि रहेछ। हाम्रो माग त हामीले सरकारसँग पैसा मागेका छैनौँ, हाम्रो सम्पत्ति भनेको छ। हामीलाई सिर्फ के हो, हामीलाई एउटा सिस्टम बसालिदिनुहोस्, सिस्टममा गर्नुहोस्, हामी तिर्न तयार छौँ सरकारलाई, राज्यलाई हामीले के दिनु पऱ्यो भने दिन तयार छौँ। कर हामीले घर कर तिरेको छौँ, तपाईँलाई बताइदिउँ हामीले कति कर तिर्नुपर्छ। अब उद्योग वाणिज्य सङ्घमा हामी कर तिरेको हुन्छौँ, वाणिज्य कार्यालयमा दर्ता तिरेको हुन्छौँ, हामीले नगरपालिकामा कर तिरेको हुन्छौँ, दोकानको कर हामी तिरेकै हुन्छौँ, अब घर भाडा कर तिरेकै हुन्छ, हामी कति थाहा तिर्ने छौँ, तिरित रहेको छ हामी।
व्यवसाय एकदम मर्यादित भएर काम गरिरहेको अवस्था छ। हामी पहिला पहिला जस्तो अवस्था छैन। त्यसो फेरि यो थोपार्दाखेरि अब हिरा जवाहरात भन्ने कुरा के हो, 13% चाहिँ भ्याट लागेको छ। हिरा भनेको एउटा बहुमूल्य कुरो हो, त्यो जो पाइले लाउँदैन, धनाढ्य व्यक्तिहरूले लाउँछन्। तर त्यही पनि यहाँ काठमाडौँ बाहेक अन्त त्यति हिराको कारोबार चल्दैन। काठमाडौँ ठुलो क्षेत्र, अन्तर्राष्ट्रियमा त्यहाँ अन्तर्राष्ट्रियबाट पनि त्यहाँ मान्छेहरू आउँछन् गर्छन्, त्यो हुन सक्छ। त सुन भने त आम जनताले एउटा सानोभन्दा सानो गरिब जनताले पनि एउटा फुली भए पनि लाउन खोज्छन् सुनको। हाम्रो त्यो छ नि परम्परा त। सुन भनेको त एउटा शारीरिक शुद्धताको लागि पनि सुन नभई हुन्न भन्ने एउटा छ नि त। सुन पानी खाने भन्ने चाहिँ चलन छ नि। त्यसले गर्दाखेरि यहाँ त कस्तो भयो, हरेक कुरामा भ्याट लाग्दाखेरि त मान्छे त सुनबाट सबै वञ्चित हुनुभयो। या त सरकारलाई सुन नकिन भनिदिनु पऱ्यो, सरकारले तिमीले लाउनै पाउँदैन भनिदिनु पऱ्यो, या तोकिदिनु पऱ्यो, त्यसो भने बढी लाउनु नपाउने भनिदिनु पऱ्यो। तर सुन त चाहिने चिज हो नि त। त्यसलाई चाहिँ यो विलासिता भन्ने बित्तिकै त त्यो त कहाँदेखि कहाँ पुग्यो नि त। हो, त्यसमा हामी विरोध छ र हाम्रो सरकारसँग माग छ। अब हाम्रो विश्वास छ सरकारले पक्कै पनि हाम्रो माग सम्बोधन गर्नुहुनेछ उहाँलाई, किनभने जनतालाई दुःखी बनाएर सरकार पनि सुखी हुन सक्दैन। फेरि आम जनता लगभग तपाईँलाई थाहा छ, हाम्रो व्यवसाय मात्रै ल 2500 व्यवसाय छ भने लाखौँ हाम्रो कालीगढको छन् यहाँ। भनेपछि तिनीहरूलाई हामीले भोलि यसमा धेरै कुरा छन् नि, भोलि धेरै कुरा आउँछ कि। अब फेरि प्रत्येक व्यवसाय कुनै कुनै पार्टीमा आबद्ध छन्, आबद्ध हुनुहुन्छ नि त। अझ ती पार्टीकै सरकार छ, अझ सरकारले आफ्नो जनताहरूलाई चाहिँ दुःखी गराउनु त त्यति नमिल्ला कि भन्ने जस्तो हामीलाई लाग्छ। त्यही कुरा
ठिक छ, तपाईँहरूको मागलाई चाहिँ सरकारले जायज मागलाई सम्बोधन गर्छ, गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको पनि हो र हाम्रो पनि हो।
गर्नुपर्छ भन्ने हाम्रो लाग्छ। हजुर, हो, हजुर।
जायज मागलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हो।
किनभने तपाईँलाई अझ मैले
तर एउटा कुरा चाहिँ अलिकति व्यवसाय गर्ने मान्छे चाहिँ सिस्टम आउनुपर्छ भन्ने कुरा पनि केही तार्किक छ, त्यसमा पनि दम छ सरकारको केही तर्कहरू, सिस्टममा आएर कारोबार गर्नुपर्छ भन्ने।
अब
यो किन पनि मैले जोड्दैछु भने टेन्टेटिभ रूपमा दैनिक रूपमा तपाईँको नेपालमा 40-50 किलो चाहिँ सुनको कारोबार छ अहिले पनि। त्यो चाहे वैध होस् चाहे अवैध होस्, राज्यले तपाईँहरूलाई कति किलो दिन्छ, 20 किलो दिन्छ, तर पनि तपाईँको मार्केटमा चाहिँ 40-50 किलोको छ, दोब्बर छ नि त कारोबार त होइन, दोब्बर कारोबार छ।
छ त्यसमा अझ उपभोक्ताहरू सुनाउँछ।
करिब वर्षको 1 खरबभन्दा बढीको चाहिँ तपाईँको आर्थिक कारोबार हुन्छ सुनको मात्रै।
हुन्छ,
नेपालमा करिब 1 खरब जतिको सुनको कारोबार छ। त्यो 1 खरबको कारोबार गर्दा, सुनको कारोबार गर्दा त्यसको चाहिँ 13% र 2% तपाईँको जुन ट्याक्स लगाउन खोजिरह, त्यसबाट राज्यको अलिकति आम्दानी बढाउने र नेपाल चाहिँ तपाईँ इकोनोमिक हिसाबले जुन ग्रेड लिस्टमा छ त्यसबाट बाहिर निकाल्ने भन्ने सरकारको जमर्को पनि होला। अब त्यसमा छलफलपछि त्यो एउटा टुङ्गेला, तपाईँको भनाइ पनि त्यही केन्द्रित नै हो, त्यो छलफलबाट टुङ्गिनुपर्छ, राज्यले सुन्छ भन्ने नै हो। र हाम्रो पनि के हो भने यो सुन्नुपर्छ, व्यावसायिक कुराहरू सुन्नुपर्छ, जायज कुरा सुन्नुपर्छ भन्ने नै हो।
हजुर भन्ने।
अब अलिकति प्रसङ्ग बदलाउँ, तपाईँ चाहिँ खास गरिकन लगभग कति वर्षदेखि यो व्यवसायसँग आबद्ध हुनुहुन्छ?
म त 12 वर्षको उमेरदेखि हो, अहिले त म लगभग 65 वर्ष भइसकेको छु।
अहिले कति वर्ष भन्नु?
तर
53 लगभग करिब 50को वर्ष, 50 वर्षदेखि
सानो सानोमा अलिअलि बाबाहरूसित म हिँड्ने गर्थेँ र भने म आफै प्रत्यक्ष रूपमा 40 वर्ष भयो यसमा लाग्यो।
40 वर्षदेखि तपाईँ यो व्यवसायसँग छौ।
म भैरवामै छु फेरि।
यो सुनको कारोबार धेरै मान्छेले भन्छन् यो चाहिँ कहिले पनि घाटा नहुने व्यापार भन्छन्, यो खासमा के हो? कहिले घाटा हुँदैन यो व्यापारमा?
नै यस्तो छ नि, सुन भने त्यसै पनि बहुमूल्य धातुको कारोबार हो, महँगो हो। अब एक तोलाको जमानामा 60 सालमा तपाईँको एक तोलाको दाम 9500 अथवा 10,000को हाराहारीमा थियो।
76 सालको मसँग एउटा आँकडा छ, 76 सालमा 59,500 रुपियाँ प्रति तोला रहेछ। अहिले आएर तपाईँको आजको रेट चाहिँ 1,92,000 रुपियाँ छ।
छ।
5 वर्षमा त्यत्रो बढ्यो।
यो त सुन भनेको नेपालले चल्ने चिज होइन, यो त अन्तर्राष्ट्रिय नै हो। सुन त नेपालमा कहाँ उत्पादन हुन्छ र? अन्तर्राष्ट्रिय बजार इन्डियाको मार्केट।
यो भाउ किन बढ्छ किन घट्छ पछि कुरा गरौँला। खास यो सुनको व्यापारमा कहिले घाटा लाग्दैन भन्छन्, खास त्यस्तो हो? कहिले घाटा नहुने व्यापार यो सुन व्यापार?
नै किन घाटा त लाग्छ, किन लाग्दैन भनेपछि जस्तो हामी व्यापार गर्ने मान्छे, तर व्यापार गर्ने मान्छेले व्यवसाय गर्ने मान्छे घाटा नाफा हामीले हेर्दैनौँ। किन हेर्दैनौँ भनेपछि कहिले नाफा कहिले घाटा हुन्छ। किन घाटा कुन अर्थमा हुनसक्छ भने जस्तो भाउ त तलमाथि भइरहेको अवस्था हुन्छ कि जस्तो।
अनि यो मैले किन पनि जोड्दैछु भने अरू मान्छेहरूले भन्छन्, अरू व्यवसायिक घरानाका मान्छेहरूले भन्छन्, काठमाडौँको न्यु रोडका मुख्य सटरहरू सुन व्यवसायका, सुन चाँदी आभूषणका व्यापार गर्नेको, पोखराका तपाईँका मुख्य चिप्ले ढुङ्गादेखि लिएर मुख्य पृथ्वी चोकदेखि लिएर मुख्य ठाउँको त्यस्तै, नारायणगढको मुन पुलचोकका बजारहरू सबै त्यस्तै सुन व्यवसाय। अब भैरवाको कुरा गर्दा भैरवाको ब्याङ्क रोडदेखि लिएर मुख्य बजार सुन चाँदी व्यवसायका, ब्याङ्क तपाईँको बुटोलको अमरपथदेखि लिएर मुख्य बजार, नेपालका अलमोस्ट जति पूर्वदेखि पश्चिमसम्मका मुख्य बजार र चोकहरूमा चाहे जस्तोसुकै सङ्क्रमणकालीन परिस्थिति होस्, चाहे त्यो कोभिडको बेला होस्, चाहे मधेस आन्दोलनको बेला होस्, चाहे जनआन्दोलनको बेला होस्, चाहे 47को आन्दोलन होस्, हरेक किसिमका आन्दोलन जे जे चले तापनि सुन चाँदी व्यवसायको कारोबार घटेन, त्यो चाहिँ बढेको बढेछ।
त्यो किनकि उहाँहरूको व्यापार बढेको देखेर पनि यो देखिन्छ, यो घाटाको व्यापार होइन भन्ने छन्। यो बाहिरी आँखाले देखेको कुरा हो, बाहिर मान्छेहरूले भनेको कुरा हो। खासमा सुनको व्यापार घाटा लाग्छ कि लाग्दैन सुनको व्यापारमा? अलिकति
मैले हजुरलाई भने नि घाटा कुन अर्थमा भने जस्तो पहिला पहिला भाउ स्थिर हुन्थ्यो, पहिला भाउ स्थिर हुन्थ्यो, 100-200 को तलमाथि हुन्थ्यो आफ्नो ठाउँमा चाहिँ। अहिले के भइदियो भने चाहिँ तपाईँले भनिहाल्नु 59 साल 70 70 72 सालदेखि सुनले एकदम उचाइ भयङ्कर भयो।
उतार चढाव छ।
त्यो हुँदाखेरि के हुन्छ भने अब बढ्दा अब आज तपाईँ त ग्राहक हुनुहुन्छ, म तपाईँसित मैले अर्डर लिएँ, ल 70,000को भाउ अर्डर लिएँ, त्यो के हुन्छ भने त्यो बढ्दै गएर 80-85 हजारसम्म पुग्छ कि। त्यो हजुरको अर्डरको गहना त हामीले दिनु पऱ्यो, 70,000को बिल काटेपछि दिन परिहाल्छ। हो त्यो अवस्थामा 85,000 हुँदाखेरि पनि हामी त्यही भाउमा दिनुपर्ने स्थिति आउँछ कि, त्यसले गर्दा हामीलाई घाटा हुन्छ।
त्यो प्रि अर्डर लिएको अवस्थामा पहिले अब अर्डर लिएको
त्यो हुन्छ। अनि अर्को कुरो के हुन्छ सुन्नुहोस्, अब मैले 70,000मा लिएँ नि, यहाँ व्यवसाय मलाई स्पष्ट हुन चाहन्छु, अब भाउ घट्यो 60,000मा आयो भने ग्राहकले के भन्छ, र हाम्रो पैसा फिर्ता दिनुपर्ने भयो, अब गाह्रो पऱ्यो, अब समस्या पऱ्यो यहाँ यहाँ दुनियाँ भनेर पनि पैसा फिर्ता पनि गरेको अवस्था छ कि भने त्यो अवस्थामा हामीलाई घाटा पनि लाग्छ। नाफा भन्ने कुरो त यस्तो व्यवसाय हो, नाफा सधैँभरि त फेरि हामीले आज गरेर भोलि छोड्ने बित्तिकै त नाफा घाटा हुन्थ्यो त, हामी त्यसमा चलिरहेको छ नि त, हामीलाई चलिरहेको हुनाले नाफा घाटा त्यही दोकानमै मेकअप हुन्छ। फेरि सुन चाँदी भने कस्तो चिज भने हामीले गरेर हुन्न, ग्राहकले नि हाम्रो त भगवान् भने पनि हाम्रो दाता भने पनि ग्राहक हो, ग्राहकले आएर चाहिँ कारोबार गरेपछि बल्ल त्यसमा घाटा नाफा त्यसमा आउँछ। तर तपाईँले भनेको ठिक हो, घाटामा त हामी चल्ने भए त कसरी त्यो चलाउन सक्थ्यौँ भने घाटा त नहोला, अब नाफामै हामी हिँडेको हुन्छौँ। तर अहिले समय परिस्थिति त्यति ऊ छैन, अनुकूल छैन नेपाललाई। अब आर्थिक मन्दी छ, दुनियाँ छ। तपाईँलाई भनौँ एक साल डेढ सालदेखि हाम्रो व्यवसाय त धराशायी छ, किन भाउ बढ्यो, मान्छे जति सुन किन्थे नि त्यो किन्न छोडिसके, अझ बिक्री गर्न मात्रै आउनुहुन्छ। अब हामीले अब बाध्य छ, हामीले सुन फेरि कस्तो चिज हो भने हामीले बेचेपछि त्यो किन्न पनि पर्ने हुन्छ, किनभने बिल सिल दिएको हुन्छ हामीले, ग्राहकहरूले त हामीले उनको सुविधालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो सुन भन्ने कुरो त उही श्रद्धाको खजाना दुःखको के श्रद्धाको गहना दुःखको खजाना भन्ने कुरो त छ नि त, एउटा हाम्रो किंवदन्ती पाका पुरानाले गर्नुहुन्छ नि त। त्यसले गर्दा सुन भन्ने चिज चाहिँ हामीले चाहिँ ग्राहककै हितमा हितमै हामी काम गर्नुपर्ने हुन्छ। अब ग्राहकले जति काम गरिदिनुहुन्छ त्यसमा नाफा घाटा त्यही नै हुन्छ, हाम्रो लागि चलिरहेछ। अब त्यही त भनौँ, अब के भनौँ,
यो खरिद गर्दा पनि फाइदा छ यसमा, बिक्री गर्दा पनि फाइदा छ।
अब फाइदा त यो सिस्टम छ, त्यस्तो त अनासमा हामीले यो सुनचाँदी पहिला पहिला हुन्थ्यो होला सायद लाग्छ, जब चाहिँ यो सुनचाँदी व्यवसाय गठन नहुँदासम्म त पहिला पहिला हुन्थ्यो। जब सुनचाँदी व्यवसाय गठन भइसकेपछि त्यसले एउटा सिस्टम तोकिदिएछ, मार्जिन कति राख्ने भनेर।
मार्जिन कति राख्ने,
किन त प्रत्येकको मार्जिन हुन्छ भने त हामीले त राखिदिनु पऱ्यो नि त, हामी त
यो अलिकति प्रश्न पारिदिनुहोस् न। यो खास खरिद गर्दाखेरि जर्ती कति काट्ने, बिक्री गर्दाखेरि जर्ती कतिसम्म राख्न मिल्ने, के हो खास प्रावधान? अलिकति तपाईँ त नेता पनि हो, खास अरूलाई पनि यो सिकाइ हुन्छ।
यो नै के हुन्छ भनेपछि जस्तो हाम्रो एकदम वैधानिक छ, तपाईँले 1 लाखको सुन किन्नुभयो भने कमसेकम 90,000 तपाईँ पाउनुपर्छ बिक्री गर्दाखेरि, त्यो हाम्रो मान्यता छ। अनि त्यही पर्सेन्ट 10-12% हामी 10-12% भन्दा बेसी हामी घटाउनु गर्नु पाइन्न,
10% भन्दा बढी घटाउन पाइँदैन, खरिदको बिलमा 10% भन्दा घटाउन पाइएन।
घटाउनु पाइन्न, 10-12% त त्यही हो हामी लिने। त्यसले गर्दा के हुन्छ भने तपाईँ आफ्नो पैसा त सुरक्षित भयो नि त। अब तपाईँले त 1 लाखकै कपडा किन्नुभयो भने, 1 लाखको कुनै घडी किन्नुभयो भने, 1 लाखको मोटरसाइकल किन्नुभयो भने अब बेच्दाखेरि कति 50% पाउनु त। सुन यस्तो चिज हो त एकदम धनी मतलब एकदम नगद कारोबार हो त, नगद सरकार भएको हुनाले जस्तो बेरो औँठी बनाउनु तपाईँले काँचो सुन किन्नुभयो, धेरै भए 1000-1500 घाटा लाग्छ बेच्दाखेरि, त्यो त सुरक्षित भयो नि त। सुन भन्ने कुरा सुरक्षित, त्यसलाई हामीले सुरक्षित गराएको। यो संस्था गठन गरिसकेपछि व्यवसायी सङ्घ गठन भएपछि उपभोक्ताहरू धेरै हितमा हुनुहुन्छ हामी भन्छौँ अहिले पनि। र अझ पहिला पहिला रसायनको माल चल्थ्यो, त्यसमा पनि अलिकति बढी घाटा लाग्ने अवस्था आएको थियो उपभोक्तालाई, तर अहिले त एकदम सिस्टम छ, बिना रसायनको माल शुद्ध सुनको कारोबार हुन्छ। हामीले ठ्याक्क यति लिन्छौँ, त्यो ग्राहकलाई भन्नै लिन्छौँ, त्यो लुकाएर छुपाएर हामी केही भन्दा लिन्छौँ। त्यसमा फेरि हामी आफूले मात्रै खाने होइन कि, मैले तपाईँलाई भनिसकेँ नि, त्यसमा त हाम्रो खर्च पनि छ नि त, दोकानको खर्च छ, सटर भाडाको खर्च छ, कालीगरको खर्च छ, अनि तपाईँले लागेको सामग्रीको खर्च छ, ती सब कटाएर 2-4% हाम्रो नाफा होला। त्यही हो, अब ब्याङ्कको लोन तिर्नु पऱ्यो, कारोबार त गर्नै पऱ्यो बिजनेस भनेपछि, त्यही हो हाम्रो, त्यहीले गर्दा अहिलेसम्म चलिरहेछ, धानिरहेछ।
यो पहिला पहिला चाहिँ एउटा परम्परा थियो, तपाईँको सुन तपाईँको कोइलामा पगालेर फु फु गरेर गर्ने चलन थियो। त्यो मान्छेहरूले अगाडि बसालेर होइन सुनारहरूलाई मजाले सुन चाहिँ गलाएर गहना बनाउने गर्दथे। तर अहिले चाहिँ के छ भने तपाईँको सबै मेसिनले गराउने प्रचलन आयो।
यो त्यसरी आगोमा गलाएर गराउने र अहिलेको मेसिनले गराउनेमा के फरक पर्छ? त्यसमा चाहिँ क्वालिटीमा के फरक पर्छ?
छिटो पर्दैन पऱ्यो। म त आफै कारिगर हो, म सुनको काम गर्ने कारिगर हो। मैले हात पनि फोकाएको छैन, मैले त आफै काम गर्थेँ। अब तपाईँले ठिक थियो, पहिला हामी आफैले काम गर्थ्यौँ, ग्राहकलाई अगाडि बसालेर सुन गलाउँथ्यौँ, सुन खाइदिन्थ्यौँ हामीले। त्यो तर त्यो अलिकति झन्झटिलो थियो, तर त्यो टाइममा त्यो ठिक थियो। अब अहिले के छ, अब समय परिवर्तनशील छ, अब नयाँ नयाँ आइसके, टेक्नोलोजी आइसके, अब सुन त मेसिनले नै सब रिफाइन गर्ने भयो, मेसिनबाट सब काम गर्ने भएको नाताले अब गहना पनि अब मेसिनबाट सफाइ हुन्छ, मेसिनमा छेलाइ हुन्छ, सब हुन्छ। त्यसले गर्दाखेरि त्यो फरक केही पनि छैन, बरु अहिले अझ राम्रो भएको छ, किनभने छिटो सजिलो काम हुन्छ, गारन्टीयुक्त काम हुन्छ, यसमा कुनै पनि प्रकारको चाहिँ तलमाथि हुँदैन। अनि अहिले त के छ भने हाम्रो विभिन्न उपकरण पनि आइसक्यो, टच मेसिन आइरहेछन्, सुनको शुद्धता नाप्ने मेसिन आइरहेछ, कहीँ कति गडबड भएछ कि भन्ने हिसाब पनि छ। त्यसले गर्दाखेरि हामी ढुक्कैसित कारोबार हुन्छ। हामी चाहिँ एकदम इमान्दार साथमा हामी वैधानिक रूपले काम गरेको छौँ, त्यसमा त हामी कुनै डर त्रास केही पनि छैन।
यो 22 क्यारेट र 24 क्यारेटको सुनमा खास गरिकन अलि मार्केटमा यसको पनि चर्चा हुन्छ, 22 क्यारेट र 24 क्यारेटको सुनको यो चाहिँ मान्छेहरूले ग्राहकहरूले उपयोग गर्दा सबैभन्दा बेस्ट चाहिँ कुन हो शुद्धताको हिसाबले?
सबभन्दा बेस्ट शुद्ध त 24 क्यारेटै हो। अब 22 क्यारेट कस्तो हो भने त्यो अलिकति यो अन्तर्राष्ट्रिय मार्केटमा बढी चल्छ। त्यो किन चल्छ भने हाम्रो नेपालमा मात्रै र भारतमा मात्रै अलिकति, तर सबभन्दा बढी चल्ने नेपालमा हो।
22 क्यारेट
नेपालमा नै 24 क्यारेट। नेपालमा चाहिँ प्योर सुनको सुन जस्तो तपाईँलाई कतिको थाहा छ, हाम्रो त कतिपय हाम्रा नेपाली दाजुभाइहरू त ब्रिटिस आर्मीमा पनि हुनुहुन्छ नि त, उहाँ जानुहुन्छ। त त्यो ब्रिटिस आर्मीमा भने चाहिँ अब हङकङ, सिङ्गापुर, मलाया, त्यहाँ शुद्ध सुनको गहनाहरू बनाएर आउँथ्यो। त्यहाँ प्योर सुनको गहना, त्यो नेपाली गहनाहरू क्या, कण्ठा सन्ठा सब शुद्ध आउँथ्यो भने यहाँ पनि नेपालमा पनि अब पछि गएर फेन्सी डिजाइन आयो, फेन्सी गहना बन्न थाल्यो, त्यो पनि प्योर सुनमै हामीले कन्भर्ट गऱ्यौँ कि हामीले चाहिँ त्यो अरूमा लागेनौँ। त्यो अब 22 क्यारेटलाई त मेसिनले बढी काम गर्छ इन्डियातिर, अब विदेशतिर, तर नेपालमा त्यति त्यस्तो मेसिनरी सामानको सामग्री यहाँ हुन्थेन, हामीले हातले नै तयार गर्थ्यौँ सबै चिज। त्यसले गर्दाखेरि हामीले प्योर सुनै हामीले युज गऱ्यौँ बढी। र 22 क्यारेट भनेको चाहिँ के हुन्छ भने यो अन्तर्राष्ट्रिय बनेर आएको हुन्छ, त्यो पर्सेन्टको हिसाबले लगभग 90-91% सुन त्यसमा हुन्छ, 9% जति सुन त्यसमा अलिक दागी हुन्छ, तामाको मिश्रण हुन्छ, त्यो चाहिँ लाउन बलियो हुन्छ, लाउनको लागि बलियो भएको नाताले त्यसलाई बढी युज गर्छ इन्डियातिर बढी। नेपालमा पनि अलि चलेको छ, काठमाडौँतिर यता त कोही चलेको छ। तर प्योर सुन भनेको के हुन्छ भने भोलि भने आफूलाई अब केही गाह्रो अप्ठ्यारो पऱ्यो, सुन भने त नगद हो नि त, भोलि बेच्न पनि पाइयो, जति नगद पाइन्छ। अब प्योर सुन भयो भने ठ्याक्क प्योर सुनको हिसाबले खरिद बिक्री हिसाबले पाइयो। अब अलिकति त्यो 22 क्यारेटलाई भने थोरै 2-4% घाटा लाग्ने अवस्था आउँछ। त्यसले गर्दा हामीले त्यसलाई बढी चलन चल्तीमा ल्याउँदैन। त्यो लाउनको लागि बलियो हुन्छ भने 22 क्यारेट युज गर्छ,
तपाईँहरूले बढी चाहिँ प्रयोग गर्ने चाहिँ 24 क्यारेटको सुन, यता 22 क्यारेटको खोज्ने आउँदैन।
24 क्यारेट हो।
तर ग्राहकहरू त सुनको गहना भन्ने आउँछ, त्यो क्यारेट भनेर त कहिले पनि आउँदैन होला सामान्यतः।
अनि आउनुहुन्छ नै उहाँले
यति क्यारेटको गहना चाहियो सुन चाहियो भन्न त आउँदैनन्।
नै प्योर भन्नुहुन्छ नि, प्योर भन्ने बित्तिकै 24 क्यारेट हो। फेरि उहाँलाई के विश्वास छ, नेपालमा चाहिँ 24 क्यारेट बाहेक अरू सुन पाइँदैन भन्ने हुन्छ। कोही कोहीलाई चाहियो भने 22 क्यारेटको बनाइदिनु भन्नुहुन्छ, हामीले त्यो पनि बनाइदिन्छौँ, त्यसको हिसाबले। तर भनेर उहाँले स्पष्ट बिलमा लेखेर गर्छौँ हामीले।
यो व्यावसायिक कुरा भयो। अलिकति तपाईँहरूको व्यवसायलाई पनि बदनाम गराउने ढङ्गले खास गरिकन यो बहुमूल्य धातु र खास गरिकन सुनको अलिक बढी तस्करी पनि हुन्छ, जस्तो कि चाइनादेखि नेपाल आउने, नेपाललाई ट्रान्जिट बनाएर चाहिँ भारतमा जाने गर्छ भन्छन्। र हामीले सरस्वती डेटाहरू हेऱ्यौँ भने चाहिँ यो सुन चाँदीको संसारभरिमा सबैभन्दा बढी खपत चाहिँ चीन र भारतमा देखिएको छ। सबैभन्दा हाइजेस्ट खपत, सबैभन्दा बढी प्रयोगकर्ताहरू भारत र चीनमा छन्। त्यसो भएको हुनाले यो चीनबाट चाहिँ सुन नेपाल आउने, नेपालबाट फेरि नेपालको बाटो हुँदै खास गरिकन बोर्डर क्षेत्र हुँदै भारत जाने गरेको धेरै तथ्यहरू छन्। त्यो चाहिँ हामीले कतिपय रिपोर्टहरू पनि देख्छौँ, सुन तस्करी भयो भन्छन्, त्यसमा विभिन्न मान्छेहरू जोडिएका छन्, कति व्यवसायी जोडिएका छन्, कति नेता जोडिएका छन्, हाई प्रोफाइलका मान्छे जोडिएका छन्, त्यो फरक पाटो हो। यो खास चीनको सुन भारत जाने कारण के रहेछ? यहाँ अत्यन्तै सस्तो हो कि के हो खास यो? अलिकति यो यताबाट उत्तरबाट दक्षिणतिर किन जाँदो रहेछ यो म त होइन खास होइन, तपाईँको अनुभवले यो कसरी जान्छ भन्ने पाटोमा नजाउँ हामी, कसरी जान्छ कसले लान्छ यो फरक पाटो, यो प्रहरीले अनुसन्धान गर्ला रिपोर्ट आइरहन्छ छुट्टै पाटो होइन, त्यो हामी त्यति चासो।
अब यो अलि हाई लेभल कुरा भयो। अब हामी अनि
यो मैले बुझ्न खोजेको यो उत्तरको सुन दक्षिणतिर गइरहेको छ, यो कारण किन हो?
यस्तो छ नि त। अब के छ, हामी त अब हामीलाई त राष्ट्र ब्याङ्कले सुन दिन्छ, हामीले बगाइदा आफ्नो दोकानको पुरा डकुमेन्ट्सहरू गरेर बल्ल सुन निकाल्ने हामीले। अब यो चोर बाटो भन्ने हुन्छ नि, अब तपाईँलाई थाहै छ, अब भन्सारी छ नेपाल पनि अहिले घटाएर पहिला 20% थियो भने अहिले 10% झारेछ। अब यो चोरबाट त भन्सार बच्ने बित्तिकै 10% भनेको त तोलामा अहिले 20,000 रुपियाँ त भन्सार लाग्छ अहिले हिसाबले भने। त्यो बचाएर लान्छन्, त्यही फाइदा त होला। चिनबाट सुन यहाँ आउने, यहाँबाट इन्डिया जाने, इन्डिया त अलिक महँगो छ, महँगो पर्छ नि त्यहाँ त।
इन्डियामा सुन महँगो।
अब भन्सार गर्ने त्यहाँ त पाइयो, भन्सार घट्ने बित्तिकै त सस्तो परिहाल्छ 8-10 हजार। त्यही भएर यो अब यो स्मगलरहरूको यो व्यापारीहरूको आफ्नो आफ्नो मिलिमतो हुन्छ। त्यसमा त हाम्रो त केही गर्न सकिँदैन। त सबै राजाले हो त्यसलाई हेर्ने, नियमन गर्ने त।
यो अन्तर्राष्ट्रिय मार्केट, यो अन्तर्राष्ट्रिय बजारमा भारतमा किन महँगो छ सुन खास?
भारत ठुलो देश छ नि त, ठुलो देश छ, त्यहाँ जनसङ्ख्या धेरै छ, सुन पनि धेरै खपत छ त्यहाँ। तपाईँ त जानुहोस् हेर्नु इन्डियामा गएर तपाईँ, अब हाम्रो देशमा आर्थिक मन्दी लाग्छ भने बगायत भैरामा हामीले मान्छे भेट्न गाह्रो दिउँसोमा, त त्यहाँ यत्तिकै भिडभाड हुन्छ, कारोबार हरेक चलेको छन् त्यहाँ त। त्यसले पनि असर पार्छ नि त। अब काठमाडौँ पनि त एक प्रकार चलेकै छ, सुन त काठमाडौँ पनि खपत हुन्छ। त्यसले गर्दा यो अब मार्केट त आफ्नो ट्रान्जिट पोइन्ट त उनले बनाउँछ, जो जो कारोबार गर्छन् यसमा को को लागेको छ भनेको त तपाईँ हामीले भन्नै पर्दैन त, स्पष्ट हामीले छापामा देखिरहेकै हुन्छौँ। त्यही भएर पनि होला सस्तो पर्छ, त्यही भएर किलोमा 2-4 लाख 8-10 लाख नाफा भएपछि त गइहाल्छ जहाँ पनि
यो तपाईँको 40 वर्षको अनुभवमा कहिलेकाहीँ यस्तै दुई नम्बरी बाटो गरेर आएका सुनहरू चाहिँ यो राखिदिनु पर्यो, सस्तो दिन्छु भनेर आएको त्यस्तो घटनाहरू छ पनि?
आउँछ।
आउँछन्
तर हामी लिनुहुन्न त्यसो। पहिला आयो बिचमा नाम आउँछ नि, ल तपाईँले किलो सुन लिनु 5-4 लाख 7 लाख कममा दिन्छ भने आउँछ, तर हामी त्यस्तो अवैधानिक काम हामी गर्दैनौँ।
आउँछन् भन्नाले तपाईँहरूसँग ठोक्किने चाहिँ आउँछन् मान्छेहरू, खरिद गरिदिनुहोस् भन्छन्।
आउँछन् कतिपय लुटे होइन भन्न आउँछन्, कतिपय मान्छे फस्छन् अनि सुन भनेर लान्छन्, पैसा खाइदिन्छन्, दिने दिन्नन्। त्यस्तो प्रकार त अनेक किसिमको घटनाहरू छन् यहाँ त। पहिला पहिला खुब हुन्थ्यो, अहिले अहिले रोकिएछ, न त त्यस्तो घटना त मान्छे फसिरहेको हुन्छ। 10 लाख कममा दिन्छु, 5 लाख कममा दिन्छु 1 किलो भने त्यस्तो मान्छे किन नआउने छ नि। तर विचार विवेक त हामी पुऱ्याउनु पर्यो व्यवसाय गर्ने
किलोको किलो चाहिँ सुन लिएर आउँछन्।
किन नआउने, आउँछ नि, व्यापार हुन्छ तर त्यस्तो लिँदैन। किन सरकारले जबदेखि झिटी कुण्डलाई बन्द गरिदियो तबदेखि राष्ट्र ब्याङ्कबाट सुन हामीले व्यवसायले लिन्छौँ। अब अरू त्यस्तो इलिगल काम त हामीबाट हुन सक्दैन, तर त्यो हुन्छ होला किन नहुने। यो त सरकारले नियमन गर्ने कुरो हो त हामीले भनिरहेको छौँ त। हामीले हाम्रो सुनचाँदी व्यवसाय सङ्घले सरकारलाई चाहिँ सुझाव दिइरहेको हुन्छ नि, यसरी रोकथाम गर्नु पऱ्यो भनेर त हाम्रो महासङ्घले त आवाज उठाइरहेकै हुन्छ।
यो नेपालमा चाहिँ तपाईँको सुन चाँदीको कतिपय ठाउँमा गैर कानुनी धन्दा छ, यसलाई रोक्नलाई चाहिँ सरकारले कस्तो किसिमको नीति लियो भने चाहिँ यो पूर्ण रूपमा सफल हुन्छ जस्तो लाग्छ? तपाईँको अनुभवले के भन्छ?
त्यसलाई रोक्न त बोर्डरमै रोक्न सक्नु पऱ्यो नि त। बोर्डरबाट सुन भित्रिन्छ, चाहे इन्डियाबाट होस् चाहे चाइनाबाट होस्, त्यसमा चाहिँ अलिकति इमान्दारी हिसाबले हाम्रो कर्मचारीहरू अथवा सबले रोक्ने हो भने त रोकिन्छ त। अथवा आउनु त बोर्डरबाट छिर्ने हो, बाटो अनेक किसिमको बाटाहरू हुन्छन् फेरि, त्यो रोक्न सक्यो भने राम्रो नियमन पनि हुन्छ। फेरि सही तरिकाले सुन आयो भने त्यो पनि देशको राजस्व पनि बढ्ने हो होइन। लिगल हिसाबले आयो भने त सरकारले भन्सार तिरै ल्याउनु पाउँछ आम जनता। फेरि सरकारले सुनलाई के नियन्त्रण गर्दैछ भने यो व्यवसायीहरूलाई व्यापारीहरूलाई ल्याउने दिएको छैन कि, व्यापारीहरूलाई भन्सारतिर ल्याउने दिने भने त सुन त जति पनि नेपाल पनि खपत हुन्छ, त्यसले त भन्सार पनि सरकारले राजस्व वृद्धि हुन्छ। अब अहिले मतलब सुन चाँदी व्यवसाय सङ्घले अब ब्याङ्कलाई, राष्ट्र ब्याङ्कलाई जिम्मा दियो, राष्ट्र ब्याङ्कले ब्याङ्कबाट ल्याउँछौँ। त्यसमा पनि हामीले उठाइरहेछौँ, सुन उठिरहेको छौँ। लगभग वर्षमा 4-5 अर्ब रुपियाँ त हामी तर्फबाट त राजस्व उठिरहेको छ नि त। त्यहाँ काम त छ, तपाईँले भनिरहन्छ काम अब रोकिन रोकिन त, तर पहिला भने केही मध्यम भएछ अहिले काम त।
एउटा चाहिँ तपाईँको सेक्युरिटीको चेक जाँचदेखि लिएर बोर्डरमा टाइट गर्दा फरक पाटो भयो, तर अर्को योसँग जोडिएको अर्को पाटो चाहिँ खास गरिकन त्यो गैर कानुनी तरिकाले गैर अवैध ढङ्गले आएको जुन तस्करी भएर आएको सुन हुन्छ, त्यो खरिद गर्ने त मूलत त सुनचाँदी व्यवसायी, आभूषणको कारोबार गर्ने व्यवसायी नै हुन् नि। फेरि उहाँहरूले नखरिद गर्ने भने त त्यो मान्छेले लिएर त कहाँ बेच्छ होला र?
त्यो हो नि नै, त्यो यस्तो छ त्यो यहाँ
तपाईँहरूको व्यवसायभित्रका केही केही पात्रहरूले गर्दा पनि यो समस्या परेको हो कि अलिक ठुला मानिएका व्यवसायहरूले?
अब त्यो त्यसलाई त अब हामीले छैन भन्न सकिँदैन, हुनसक्छ। त्यो त अब सरकारले खोज तलास गर्न सक्नु पर्यो। काठमाडौँ ठुलो क्षेत्र छ, तर आम एकदम खुला रूपले चाहिँ त्यो कारोबार गर्ने देखिँदैन। अब भित्री रूपमा त अब कसलाई के भन्न सकिन्छ र। तर जहाँसम्म लाग्छ हामी जुन व्यवसाय छौँ हामी त्यस्तो काम कसै पनि गर्दैन। हामी राष्ट्र सुन लिने हो, अरू बाहेक काम गर्ने। अहिले उपभोक्ता पनि सुन बढी आउँछ। यहाँले के जानकारी भने पुरानो सुन कहिले पुरानो हुँदैन, सुन कहिले पुरानो हुँदैन। तपाईँ चाहे 50 वर्ष सुन लिएर आउनु, त्यो सुन जेको चाहिँ रहिरहेको छ त्यसलाई फेरि गलाएर सुन बनाउन सकिन्छ, गहना बनाउन सकिन्छ। कतिपय उपभोक्ताले त सुन पनि लिएर आउनुहुन्छ कि हाम्रो त राष्ट्र ब्याङ्कको सुनले मात्रै हामीलाई कहाँ पुग्छ र त्यसो त।
यो एउटा आँकडाले के देखाएको छ भने बजारमा, नेपाली बजारमा चाहिँ दैनिक रूपमा 25% नयाँ सुनको कारोबार छ, 75% चाहिँ नयाँ पुरानो सुनको कारोबार छ भन्ने छ।
छ छ छ छ छ बिल्कुल
यो केही केही मान्छेहरूले भन्छन् सुन जतिपट्टि गलायो उतिपट्टि त्यसको चाहिँ त्यो उपभोक्तालाई नोक्सान हुँदै जान्छ भन्छन्। खासमा सुनको गहना बनाइसकेपछि त्यसको चाहिँ आकार, रूप, त्यसको डिजाइनहरू जतिचोटि परिवर्तन गर्यो उतिचोटि उपभोक्तालाई घाटा लाग्छ भन्छन्। खासमा के हो भन्नु घाटा लाग्छ?
घाटा त लाग्छ नि त। किन लाग्छ भने तपाईँले एउटा औँठी बनाउनु अहिले त्यो मात्र बनाएको मेकिङ चार्ज लाग्यो, त्यो लाउनु भयो 2-4 महिना, फेरि त्यसलाई अर्को लाउनु मन लाग्यो, त्यहाँ पनि मेकिङ चार्ज दिनै पर्यो नि त। कालीले त्यसरी बनाउँदैन हो, त्यही घाटा
एउटा कालीगढी खर्च लाग्यो, अर्को चाहिँ तपाईँको जर्ती पनि घट्दै जान्छ, हरेकचोटि 10% घट्दै जान्छ तोलामा, प्रति तोलामा 10 देखि कति बढीमा कति प्रतिशतसम्म लगभग तपाईँको अनुभवले घट्दै,
जति लाग्यो कति जान्छ तोलामा जान्छ, तर 10-12% बढी लाग्दैन
जतिचोटि तपाईँको डिजाइन परिवर्तन हुन्छ, जतिचोटि चाहिँ त्यसको रूप फेरिन्छ होइन, साट फेर हुन्छ, हरेकचोटि त्यो पुरानो सुन पसलमा लगेर चाहिँ अर्को बनाउँदाखेरि 12%सम्म घाटा लाग्दै जान्छ।
तोलामा त्यो जान्छ। किनकि त्यो त विकल्पै छैन नि त, त्यो त बनाउनै पऱ्यो, बनाउनु भनेपछि त कारिगरलाई काम दिनै पऱ्यो। तर अहिले के छ भने प्योर सुन बनेको हुनाले त्यति घाटा छैन।
ए
पहिला पहिला त पुरानो सुन हुन्थ्यो, एकदम 2 नम्बर 3 नम्बर 4 नम्बर सेतो सुन चल्थ्यो, त्यसमा धेरै घाटा जान्थ्यो। त्यो एकदम टोटली बन्द भइसकेपछि अहिले अब त्यही 1-2 सालमा 2-3 सालमा त्यसलाई तोडमोड गरेर बनाउनु खोजिन्छ। तर मैले भने सुन कहिले पुरानो हुँदैन, जहिले पनि नयाँ हुन्छ। ग्राहकले चाहिँ आफूलाई चाहिने डिजाइनको गहना जहिले पनि बनाउन सक्नुहुन्छ। त्यही हो त, घाटा बियो नै भयो। जस्तो हामीले पनि कपडा सिलायो भने त जति सिलाउँदै त्यति नै तिर्नै पर्ने हुन्छ नि त, त्यस्तै हो।
अर्को चाहिँ तपाईँको अनुभवले खास कुन डिजाइनका गहनाहरू बनायो भने ग्राहकलाई कहिले घाटा लाग्दैन? तपाईँको अनुभवले के भन्छ, कस्तो प्रकृतिका, कस्तो डिजाइनको?
होइन, त्यो त यस्तो छ। अब जस्तो बेरो औँठी बनाउनु थाल्नुभयो रिङवाला, सादा वाला औँठी, यहाँ बाली सादा बाली बनाउनु भने जुन डिजाइन छैन भने त्यसमा घाटा लाग्दैन।
जति डिजाइन उति नोक्सान।
त्यो त्यही हो होइन। डिजाइन त रानीहरू बनाउनुहुन्छ, अब झुम्काहरू बनाउनुहुन्छ, त्यो त डिजाइन चाहियो नि त। त्यसलाई बनाउनु 3-4 दिन लाग्छ, त्यो मेहनत धेरै लाग्छ। त्यही अनुसार त 10% 12% जाने त्यहाँ हो। अथवा मेरो औँठीमा सिक्री पनि धेरै घाटा लाग्दैन, किनकि यो सादा मालहरू हुन्छ, यो चाहिँ सुरक्षित पनि हो कि
जति सादा गहना हुन्छ त्यसमा चाहिँ उपभोक्ता सुरक्षित हुन्छ, त्यसको रिसेल भ्यालु पनि धेरै हुन्छ भन्न खोज्नुभयो।
त्यति चाहिँ सुरक्षित हुन्छ, कम खर्च लाग्छ,
पछि आवश्यक पर्दा बेच्दाखेरि त्यसको मूल्य राम्रो पाइन्छ होइन, डिजाइनवाला गहनाको चाहिँ मूल्य कम हुन्छ, रिसेल भ्यालु कम हुन्छ।
पाइयो, धेरै घाटा लाग्दैन। कम त हुँदै हुन्न, भाउ खरिद बिक्री भाउ हामीले निकालिसकेका हुन्छौँ। खरिद भावमा त्यही जुन जर्ती गएको हुन्छ त्यही नोक्सान हो, खालि नोक्सान त्यसरी हुँदैन।
यो जोर्ती भनेको के हो?
बनाउँदाखेरि जाने खेर जाने, अब उनीहरू रेत गोट गयो हुन्न, मतलब केडियमहरू लागेको हुन्छ, जोडजाड गर्नेमा अथवा रेत गर्नेमा खर्च घिसिन्छ।
त्यसमा केही रसायनहरू हाल्नुहुन्छ?
सुन त घिसिने चिजै हो नि त। तपाईँले अलिक बेर औँठी लगाएर हिँड्नुहोस्, एक सालपछि तौल्नु त्यहाँ घटिसकेको हुन्छ। त्यो घिसिने चिज हो कि, त्यसले गर्दाखेरि नरम चिज हो नि त, सुन त नरम चिज हो एकदम, त्यसले गर्दा त्यही नोक्सान पर्छ। त्यति खास त उ छैन। अहिले धेरै व्यवस्थित हो सुन चाँदीको चाहिँ नेपालमा। अब इन्डियाको त के छ मलाई भन्न सक्दैन, तर नेपालमा एकदम व्यवस्थित छ।
अहिले तपाईँको जानकारीमा अनुसार नेपालमा कति जति मान्छेहरू यो सुनचाँदी व्यवसायमा आबद्ध होलान् जस्तो लाग्छ?
व्यवसाय लगभग 2500 छन् हाम्रो व्यवसायी दोकानदार।
व्यवसाय 2500 जति।
कालीगढ भन्नुहुन्छ भने त कालीगढ त 2 लाखभन्दा बढी हुन्छन् कालीगढ
कालीगढ नेपालीमा प्राप्त पाइराख्नु भएको छ कि बाहिरबाट मगाउनु परिरहेको?
नै। नेपालीमा पनि छन्, अहिले नेपालीमा पनि बढी सिका ऊ भइसकेका छन्, परिपक्व भइसकेका छन्। नत्र भने अहिले इन्डियाबाट अब बङ्गाली कालीगढ थुप्रै आउँछन्। त्यो एउटा के समय आयो भनेपछि हाम्रो नेपालमा त पहिला पुराना पुराना गहनाहरू बन्थे, याद छ तपाईँलाई। त्यसपछि अब डिजाइनको मोडल चेन्ज भयो, अब अहिले हार, रानी हार, अब झुम्का विभिन्न किसिमका कालीगढ बन्न थाले। त्यो हाम्रो नेपालीले बनाउन अलिक थोरै गाह्रो भयो, सकेन। अब इन्डियामा त ठुलो देश हो, त्यहाँ त्यतिखेर बङ्गाली कालीगढ थुप्रै आयो, तर त्यसलाई पनि हामीले एकदम ट्याकल गरेर अनि हामीले एकदम आफ्नो नियन्त्रणमा लिएर काम गरायो। त्यो काम गराएर अनि फेन्सी डिजाइनको काम भयो। तपाईँले हेर्नुहुन्छ न, जुन त्यति सोरुम बनेछ नि अहिले, त्यो सोरुम बन्नको लागि पनि त एउटा बजार मार्केटलाई पनि त हामीले सुन्दरता प्रदान गरेछौँ नि त सुन चाँदीले।
हो।
अथवा काठमाडौँमै हेर्नुहोस्, सुन दोकान झललमल हुन्छन्, यहीँ बुटोलमै हेर्नुहोस्, यहीँ भैरहवामै हेर्नुहोस्, त्यसले पनि त बजारलाई एकदम सौन्दर्यीकरण गरेको छ नि। कारण के, त्यही त्यो गहनाको डिजाइन मोडल भइसकेपछि अनि हाम्रो नेपाली दाजुभाइले पनि त्यही सिक्न थाल्नुभयो। अहिले अधिकांश नेपाली दाजुभाइले त्यो काम गर्नुहुन्छ र हामी चाहिँ बढी विदेशीसँग भर पर्नु परेको छैन अहिले।
अब हामी चाहिँ कार्यक्रमको अन्त्य भन्दैछौँ। एउटा कुरा बताइदिनुहोस् कि यो सुनको मूल्य सधैँभरि उकालिन्छ तल झर्ने भन्दा पनि खास कारण के हो? यो के कारणले बढ्छ, कुन कुन फ्याक्टरले काम गर्छ, यो अलिकति थोरैमा बताइ।
अहिलेसम्म तपाईँलाई मैले भन्दाखेरि यो सुनको भाउ बढेपछि घटेको रिकार्डै छैन। अब अहिले घट्छ कि भन्ने आशा लागिरहेको थियो, त्यो पनि घट्ने सम्भावनै छैन। हेर्नुहोस्, यो त अन्तर्राष्ट्रिय नै हो। अब यो युद्धले अथवा यो त फेरि कोरोनाको कालमा पनि धेरै बढ्यो, कोरोनामा पनि धेरै बन्द भयो। यति सुनको बढ्ने क्रम त कोरोनाको टाइमदेखि बढेको भएको थियो, एकदम बढ्यो। त्यसो अहिले फेरि यो विभिन्न युद्धहरूले गर्दा अब अन्तर्राष्ट्रिय अब भर्खरै अमेरिकाको नीतिले गर्दा पनि यो सब बढिरहेको अवस्था छ। हामी त चाहन्छौँ 1 लाखमा आइदियोस् सुनको भाउ, त्यो पनि धेरै हुन्छ। तर अब यो महँगी अब ग्लोबल यो उसमा गर्दाखेरि हरेक कुराको उसले गर्दाखेरि सुनको भाउले पनि ट्याकल सुन फेरि विश्वमा अर्थतन्त्र धान्न पनि सुन त नभई नहुने रहेछ, त्यसले गर्दा पनि बढाएको हुनसक्छ। तर हाम्रो चाहना त भन्छ नि 1 लाखमा आइदिने भने आम भोक्ताले पनि त मजाले भोक्ताले पनि सुन खरिद गर्न पाउँछन्, अनि हाम्रो व्यापार पनि चल्छ। हाम्रो सुन महँगो भएर फाइदा हुने हो कि हाम्रो कारोबार चल्नु पऱ्यो। दोकानमा ग्राहकहरूले आइरहेको काम दिइरहेपछि हाम्रो चाहिँ जेला सेला जति मात्र हाम्रो नाफा हुन्छ हो। तर त्यसले गर्दाखेरि जस हामीलाई चाहिँ यो भाउ महँगो भन्दा पनि घटेकै हाम्रो ठिकै, बढेर हामीलाई फाइदा छैन।
हुन्छ, समय दिनुभयो, thank you very much.
हस्, धन्यवाद, धेरै बोलाउनु भयो त यसलाई यो समता टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले सुनचाँदी व्यवसायी महासङ्घका पूर्व केन्द्रिय उपाध्यक्ष समेत रहनुभएका व्यवसायी प्रेमकुमार सेन्चुरीसँग कुरा गऱ्यौँ। खास गरिकन नेपालमा सुनको भाउ किन बढ्छ र यो सुन व्यापारीहरू कहिले पनि घाटा किन जाँदैनन्, सदैव नाफाको व्यापार भनेर चिनिने सुन व्यापार खास साँच्चीको के हो त, र पछिल्लो समय सुन चाँदी व्यवसायी र बहुमूल्य धातुको कारोबार गर्ने व्यवसायीहरू सडकमा किन आन्दोलनरत छन् भन्ने विषयमा केही हामी कुराहरू गर्ने प्रयास गऱ्यौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? यदि तपाईँहरू टेलिभिजन सेटमा पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, उत्तरको मुस्तानदेखि दक्षिणको चाहिँ कृष्णनगरसम्म हेर्दै हुनुहुन्छ भने, तपाईँहरूले टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ भने तपाईँलाई कुनै प्रतिक्रिया जनाउनु छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा तपाईँहरूले सिधा सम्पर्क गरेर प्रतिक्रिया जनाउन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँ इमेल प्रयोग गर्नुहुन्छ भने samatatv.hd@gmail.com पनि इमेल गर्न सक्नुहुन्छ। यदि तपाईँहरू हामीलाई सामाजिक सञ्जालका विभिन्न प्लेटफर्म मार्फत संसारभरिबाट कुनै पनि ठाउँबाट हेर्दै हुनुहुन्छ भने उक्त सामाजिक सञ्जालको कमेन्ट बक्समा गएर पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूको प्रतिक्रियालाई हामी आगामी अङ्कमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजलाई भने बिदा हुन्छौँ। समता टेलिभिजनको चौथो अङ्कको टिम सबै तपाईँहरूलाई नमस्कार गर्दै बिदा चाहन्छौँ। शुभरात्रि, शुभ दिन।
धन्यवाद।